पौसा आफ्नो बाटो हिँडिरहेछ, दुर्गेश आफ्नो बाटो हिँड, कृष्ण जोशी आफ्नो बाटो हिँड, समीक्षा अधिकारी आफ्नो बाटो हिँड। साथीहरूको नाममा यिनीहरू सबै कलङ्क हुन्। आज फेरि भन्दैछु म, सबै यिनीहरूको ग्याङ, दुनियाँ सब यिनीहरूको ग्याङै, सबलाई पछाडि फर्काएर यसो छुरी हान्ने के सालाहरू।
को को पर्छन् ग्याङ चाहिँ? दुर्गेश थापा, पल शाह, समीक्षा अधिकारी, दीपक ओली। ए
सत्य कुरा हो भने सत्य कुरा ल्याओस् नि त बाहिर, स्ट्याटस ल्याइरहेको हुन्छ यार, सबै भाइरल हुन आएका यी पत्तुर सालाहरू।
स्ट्याटस लेखेर हुँदैन हैन? ए सबै भाइरल हुनुको लागि चाहिँ।
यिनीहरूको ग्याङलाई भनी ल मैले ग्याङलाई, यी ग्याङहरूको लागि मैले नजिकबाट चिनेको छु होइन, सब साला बकम फुसीहरू। पछाडि फर्काएर राति सुतिरहेको बेलामा होइन पेट खेलाएर तातो बनाइरहने होइन, अनि त्यहाँ नौरा हानेर त्यो आन्द्रा भुँडी खाने बुवासो हुन्छ नि, यो ग्याङ भने त्यो एक नम्बरका सेल्फिसहरू, स्वार्थीहरू, मतलबी, पैसा, सुर सुरा सुन्दरी भन्छ नि त्यो बुढापाकाहरूले, सुर सुरा सुन्दरीको लागि जे पनि गर्न तयार हुने ग्याङ हुने यिनीहरू।
ए तर
ल मैले भने यो कुरो आँखाली गर्न पटा साइबर सेनाहरू।
दुर्गेश थापाले सत्य कुरा बोल्न बाँकी छ, उहाँले बोल्नुहोस्, किन बोल्नु भएन भन्नुभएको छ त?
त्यो कुरा मलाई पनि थाहा छ, सत्य कुरा के हो भनेर होइन, मलाई A to Z थाहा छ यो बारेमा।
तपाईँलाई थाहा छ? भन्नु मिल्दैन यहाँ चाहिँ, सत्य कुरा चाहिँ बाहिर आउनु पर्यो।
म किन भन्नु, सत्य कुरा आएको छैन भने ल्यायो है, तिमीहरूको ग्याङले ल्यायो, साथीहरूको नाममा कलङ्क ग्याङले ल्यायो हुन्छ, या एकले अर्कालाई यिनीहरू कोही एक, मैले त सबलाई चिनेको छु नि त, सबको आन्ध्र भुँडी केलाएको छु क्या, यिनीहरू कोही भन्दा कोही कम छैन यी सालाहरू।
दुर्गेश थापाले आफैले भन्नुभएको छ।
कन्ट्रोभर्सीको बारेमा साँचो कुरा किन बोल्नु भएन दुर्गेश थापा दाई? क्यामेराको अगाडि गएर किन नबोल्नु भएको हो कि एडिटिङमा काटिएको हो? लामो छ।
होइन, थोरै छ।
घटनाको मुख्य र विवादित पात्रले सुवेदी काकाकै प्रोग्राममा गएर दिएको इन्टरभ्यू हेर्दा त पुरै सेटिङमा भएको जस्तो देखिन्छ। सम्बन्ध राम्रो बनाउनकै लागि कलाकारको धर्म भुलेर एकातर्फी बन्नुभएको हो सुवेदी काका। सुवेदी काका भने प्रकाश सुवेदी होला।
प्रकाश सुवेदी हो।
दुर्गेश दाई समेतलाई कुनै बेला आएको गाली मेरो कारणले होइन, पलको कारण थियो। यी सबै कुरा घटनाको समयमा मिडियामा बोल्न कानुनी बाधा अडचनले छेक्यो। साँचो कुरा बोल्न अलि ढिला भएकै हो। अहिले काम विशेषले बाहिर छु। काठमाडौँ फर्किएर पत्रकार सम्मेलन गर्ने बारे सबैलाई सूचित गराउँछु। कसैसँग रिस राग बदला केही छैन, तर साँचो कुरा ल्याएर छोड्छु।
ल हेर्नुहोस्।
यो कृष्ण जोशीको रहेछ एकछिन है, यो मैले हेरेको थिइनँ भर्खरदेखि होइन, यसलाई म अलिकति डेफिनेसन गरिदिउँ।
हजुर हजुर।
पहिलो कुरोमा के भन्छ भने कृष्ण जोशी यो स्ट्याटसमा जहिले पनि स्ट्याटस लेखेर हुँदैन। यदि तिमीलाई उसले भनेको छ नि पत्रकार सम्मेलन गर्छु भनेर, म पनि त्यसको वेटिङमा छु। त्यसो भए अब
ए त्यसको वेटिङमा हुनुहुन्छ हजुर? किन हो?
यो भनेपछि वेटिङमा हुनु पऱ्यो नि, तिमी पनि छौ होला त, ओम तिमी पनि छौ होला, पासाङ सबै छौँ नि हामी।
पऱ्यो पऱ्यो एकदमै हो।
किनभने साँचो कुरा बोल्न अलि ढिला भएकै हो। अहिले काम विशेषले बाहिर छु, काठमाडौँ फर्केर पत्रकार सम्मेलन गर्ने बारे सबैलाई सूचित गराउँछु। कसैसँग रिस राग बाधा केही छैन, तर साँचो कुरा ल्याएर छोड्छु। ल्याउनु पऱ्यो नि साँचो कुरा, जनताहरूलाई पनि जान्ने अधिकार छ। स्ट्याटसमा खोकेर हुँदैन, ल्याउनु पऱ्यो त्यसो भने होइन। अनि अर्को मलाई यहाँ अब्जेक्सन आयो होइन, गरेँ मैले कन्ट्रोभर्सीको बारेमा साँचो कुरा किन बोल्नु भएन दुर्गेश थापा दाई, क्यामेराको अगाडि गएर पनि नबोल्नु भयो हो कि भने मतलब यो यस्तो यो हेर्दैन अरू कि म किन भन्नु, म यो चिज मैले बिर्सिन चाहन्थेँ कि मैले हिजोको इन्टरभ्यू दुर्गेशको बारेमा नि मैले दुर्गेशकै तारिफ गरेर एउटा इन्टरभ्यू गरेको थिएँ, लामो इन्टरभ्यू होइन, जुन 50औँ मिडियामा आइ पनि सकेको छ।
किन किन?
किन दुर्गेश थापा एकदमै राम्रो गीत निकाल्छ, राम्रो पर्फर्मर हो, उसको अहिले दुश्मन हेरेको हेरेर एकदमै व्यापक हिट भइरहेछ होइन। नेपालको माइकल ज्याक्सन पनि मैले भनेँ कि अब यस्तै कुराले त पहिलाको कुरा सबले सम्झिँदै जान्छ क्या, यो कुरालाई छोड्न हो सबैजना मिलेर। पौसा आफ्नो बाटो हिँडिरहेछ, दुर्गेश आफ्नो बाटो हिँड, कृष्ण जोशी आफ्नो बाटो हिँड, सरोज ओली आफ्नो बाटो हिँड, अर्को को थियो सम्राट चौलागाई आफ्नो बाटो हिँड, गायिका के अरे समीक्षा अधिकारी आफ्नो बाटो हिँड। यही कुरामा किन ल्याएर यो सबैको यो झगडाको जड भनेको चाहिँ प्रकाश सुवेदी रहेछ कि।
ए भन्नाले उहाँले स्वयं आफैले नै झगडाको बिउ चाहिँ निकाल्नु भएको हो।
उहाँको नि एउटा धर्म हो पत्रकारिताको होइन, उहाँले त अब ल्याउनु हामीले
होइन, सत्य कुरा त अझै उनले भनेका छन्, सत्य कुरा उहाँले बोल्नु भएकै छैन।
एडिटिङ गरिएको होइन,
दुर्गेश थापाले सत्य कुरा बोल्न बाँकी छ, उहाँले बोल्नुहोस्, किन बोल्नु भएन भन्नुभएको छ त?
त्यो कुरा मलाई पनि थाहा छ, सत्य कुरा के हो भनेर होइन, मलाई A to Z थाहा छ यो बारेमा।
तपाईँलाई थाहा छ? भन्नु मिल्दैन यहाँ चाहिँ।
म किन भन्नु, म यिनीहरू यी बैगुनी ग्याङ, यिनीहरूको ग्याङ नै बैगुनी ग्याङ हुनु क्या, सबैलाई भन्दैछु म।
कसको कुरा पत्याउने क्या हामीले? दुर्गेश थापाको पत्याउने कि पल शाहको पत्याउने कि?
कसको कुराको कुरै छैन। पहिला घन्टौँ लामो अडियो तिमीले पनि सुने होइन, मैले पनि सुने होइन, तिमीहरूले सुने होइन, सुनेको थियौ, सबैलाई थाहा छ त।
सुनेकै हो। हो,
तर यो कुरा बिर्स्यौँ भन्यो बेला बेलामा ल्याइरहन्छन् के, बल्झाइरहन्छ।
बल्झाइरहन्छन्।
यिनीहरू आफू भाइरल हुनको लागि होइन, जनतालाई पङ्गु बनाउनु त भएन नि त।
सत्य कुरा हो भने सत्य कुरा ल्याओस् नि त बाहिर, स्ट्याटस ल्याइरहेको हुन्छ यार, सबै भाइरल हुन आएका यी पत्तुर सालाहरू।
स्ट्याटस लेखेर हुँदैन होइन? यो सबै भाइरल हुनुको लागि चाहिँ
यिनीहरूको ग्याङलाई भनि ल मैले ग्याङलाई, साथीहरूको नाममा यिनीहरू सबै कलङ्क हुन्। आज फेरि भन्दैछु म, सबै यिनीहरूको ग्याङ,
को को पर्छन् ग्याङ चाहिँ? ए दुर्गेश थापा, पल शाह, समीक्षा अधिकारी, दीपक ओली।
दुनियाँ सब यिनीहरूको ग्याङै, सबलाई पछाडि फर्काएर यसो छुरी हान्ने के सालाहरू, साथीहरूको नाममा कलङ्क,
ए बितेको कुरालाई अहिले कोट्याइरहेछन्, हेर्नुहोस् त।
माका फुइँहरू, म्याच चिथर्नीहरू भने जस्तो के दिमाग तातिन्छ यार।
के हो त यो इमेज चाहिँ?
तिमीले अहिले मलाई पिताम्बरकै कुरा सोधिरहँदा म आनन्द भइरहेको थिएँ कि चैत्र 29 गतेबाट पिताम्बर एउटा साथीहरूको फिल्म आधा फिल्म इन्डस्ट्री खेलिरहेको छ, म फुल मुडमा थिएँ कि तिमीले बिचमा चाहिँ किन निकाले नि?
होइन, कसो कुरा पत्याउने के जय सर? किनकि अब धेरैजनाले चाहिँ
तिमीहरूलाई म के भन्छु भने इन्टरभ्यू लिनुभन्दा अगाडि यो बारेमा बोल्ने भन्ने मलाई पनि थाहा भयो भने म पनि एउटा प्रिपेयर भएर बसिरहेको हुन्छु नि त। अब कहाँ यो आँडे आँडे प्रश्न ल्याएर यार, यो आँडे होइन, यो ला डट डट प्रश्न हो कि।
होइन, यो कुरा बुझ्न चाहिरहेका छन् जनताले, अझै पनि सत्य कुरा बाहिर आएको छैन रे जय सर।
एउटा कुरो म के भन्छु,
सत्य कुरा चाहिँ बाहिर आउनु पर्यो।
सत्य कुरा आएको छैन भने ल्यायो है, तिमीहरूको ग्याङले ल्यायो, साथीहरूको नाममा कलङ्क ग्याङले ल्यायो हुन्छ, या एकले अर्कालाई यिनीहरू कोही एक, मैले त सबलाई चिनेको छु नि त, सबको आन्ध्र भुँडी खेलाएको छु क्या, यिनीहरू कोही भन्दा कोही कम छैन यी सालाहरू।
दुर्गेश थापाले आफैले भन्नुभएको छ, दुर्गेश थापाले आफै भन्नुभयो नि, म अहिले भन्दिनँ, जसले सत्य कुरा भन्ने हो त्यो मान्छेलाई स्वयं यहाँ लिएर आउनुहोस् अनि उसले बोल्छ बरु भन्नुभएको छ।
म त के भन्छु भने होइन, चुल्ठे अङ्कल छ नि, उसले दुर्गेश थापालाई ल्याएपछि त्यो चिन्नुहुन्छ, कसरी चिन्नुहुन्छमा पल शाहको, समीक्षाको, कृष्ण जोशीको फोटै हाल्नु हुँदैन थियो कि खास भन्ने हो।
उहाँ चाहिँ किन नबोल्ने?
उसले त्यो विवादमा ल्याएर उसले पनि डलर कमाउनु खोज्दैछ कि।
ए
हामी कुनै तिमीहरू म पख म मेरो त कुरा छोड्दै मोबाइल टिभी मेरो घरमा अथवा मेरो अफिसमा अथवा केहीमा आयो भने मैले भिडियो बनाउने हो, तिमीहरू त हलमा पनि पुगिरहेको हुन्छौ फिल्मको रिपोर्ट लिनलाई।
भने चाहिँ उहाँलाई नराम्रो भन्दै हुनुहुन्छ तपाईँले?
फिल्मको रिपोर्ट लियो भने त्यही चुल्ठी अङ्कलले के भन्छ प्रोग्राममा, दर्शकहरूको प्राइभेसी गयो भनेर लगाइन्छ, यस्तो गर्न हुँदैन भन्छ, आफै चाहिँ देखाइरहेको हुन्छ। फेरि यो प्रकाश सुवेदी भन्ने मान्छे होइन, आफै मात्र कमाउँ आफै मात्र खाउँ भन्ने टाइपको मान्छे भन्ने मलाई पहिल्यै थाहा छ क्या।
त्यस्तो भन्न मिल्छ त जय सर?
पहिला म टिकटक लाइभमा आउँदाखेरि होइन, म अहिले पनि भन्छु महापत्रकार भन्छु, तर होइन अलिकति नेचर सुधार्न पऱ्यो प्रकाश दाई।
तपाईँलाई मनपर्ने पत्रकार मध्ये पर्नुहुन्छ उहाँ।
म टिकटकमा आउँदाखेरि होइन भिखारी नम्बर 1 भनेर लगाइदियो, म मात्र आउँथेँ टिकटक लाइभमा, सबैजना आउँथ्यो त। बरु म टिकटक लाइभमा आउँदा होइन समाज सेवा गर्थेँ यार, अनाथ आश्रम बनाएँ, वृद्धाश्रम बनाएँ, अपाङ्गहरूलाई सहयोग गरेँ, दुखी पीडितलाई सहयोग गरेँ। अरू मा चिथर्नीहरूले गरेको छ, तिनीहरूलाई कसैको नाम आएन, तर मलाई होइन भिखारी नम्बर 1 को लेभल लगाइदियो, ट्याग लगाइदियो। म टिकटक लाइभमा नआएर कसैलाई केही फाइदा भएको छ त? यी के भन्छ बकम भुसीहरूलाई केही फाइदा भयो? कम्तीमा म टिकटक लाइभमा आउँदा मलाई गिफ्ट आउँदा मैले होइन भोकाहरूलाई खुवाउँथेँ क्या। यिनीहरू त भुँडी आफ्नै भुँडी भरेर आफ्ना आफन्तहरूको भुँडी भरेर अनेकौँ घर बनाएर गाडी किनेर मैले हिँडेको छैन नि त। मैले चढ्ने गाडी मैले धेरै पटक बनाएको छु। 2013मा मेरो बाउले किनिदिएको हो, त्यसपछि त मैले किनेको छैन गाडी अर्को, त्यही गाडी 12 वर्ष पुरानै गाडी चलिरहेको। मैले टिकटक लाइभ आएर के बिगारेको थिएँ? यो प्रकाश सुवेदी भन्ने मान्छे होइन कहाँ, जस्तै अस्ति त्यो बलेर प्रिज्मा प्रिन्सीको पनि लफडा पर्दाखेरि होइन, प्रिज्मा र प्रिन्सीलाई ल्याएर पुरा त्यहाँ सोधिरहेको थियो
बलेको बारेमा त्यस्तै बलेलाई फोटो देखाउनु भएको थियो।
होइन। उहाँको धर्म हो त्यो, ठिक छ, उहाँले गर्नुपर्छ त्यो, म माने, तर अरूलाई किन भन्ने? म टिकटक लाइभमा आयो भने भिखारी नम्बर 1 भन्ने, तिमीहरूले हल रिपोर्ट ल्यायो भने सबै दर्शकहरूको प्राइभेसी गयो भन्ने, यस्तो गर्न हुँदैन भनेर लेक्चर दिने। अनि यो सिद्धिसकेका केसमा पल, समीक्षा, दुर्गेश यिनीहरू सिद्धिसकेका हो नि त। दुर्गेश आफ्नो बाटो लगाइसक्यो, पल आफ्नो बाटो लगाइसक्यो, फेरि लफडा आएन यो।
भनेपछि सत्य कुरा चाहिँ अब कसले बोल्छ त जय सर? सत्य कुरा बोल्नलाई त अब हामीले कसको मुखबाट सुन्ने?
यी ग्याङको होइन, यी ग्याङहरूको लागि मैले नजिकबाट चिनेको छु होइन, सब साला बकम भुसीहरू।
यिनीहरू काम छैन।
पछाडि फर्काएर राति सुतिरहेको बेलामा होइन पेट खेलाएर तातो बनाइरहने होइन, अनि त्यो नौरा हानेर त्यो आन्द्रा भुँडी खाने बुवासो हुन्छ नि, यो ग्याङ होइन त्यो।
ए दुर्गेश थापाले त्यस्तो भन्नुहुन्छ तपाईँले? पल
दुर्गेश थापालाई भने म यो ग्याङलाई भन्दैछु, मैले चिनेको छु नि त यो त यत्रो समयमा को के हो भनेर।
ए
एकदम त्यो के भन्छ नि, एक नम्बरका सेल्फिसहरू, स्वार्थीहरू, मतलबी, पैसा, सुर सुरा सुन्दरी भन्छ नि त्यो बुढापाकाहरूले, सुर सुरा सुन्दरीको लागि जे पनि गर्न तयार हुने ग्याङ हुने यिनीहरू। ल मैले भने यो कुरो आँखाली गर्न पटा साइबर सेनाहरू।
तर दुर्गेश थापाले त कति राम्रो कुराकानी गरिराख्नु भएको छ, तपाईँलाई थाहा छैन होइन? कति राम्रो कुराकानी गर्नुभयो, तपाईँले पनि तारिफ गर्नुभयो दुर्गेश थापाको बारेमा।
मैले त्यसको तारिफ गरिरहेको छु। नेपालको माइकल ज्याक्सन हो।
पल शाहलाई पनि फिल्ममा म्युजिक भिडियोमा खेलाउने कुरा गर्नुभएको थियो, उहाँले स्वयं आफू खेल्दिनँ भन्नुभयो, आफू स्वयं मिल्न
एउटा कुरो होइन, यो चिज नल्याउँ, फेरि पललाई दोष दिने काम नगर्नु।
किन?
दुर्गेशले त्यो इन्टरभ्यूमा भनेर हामीले पललाई त सोधेको छैन नि त, दुश्मन हेरेको हेरेमा एकतर्फी कुरामा गर्नुहुन्न।
एकतर्फी चाहिँ ए दुर्गेशले ढाँटे पनि हुनसक्छ
यहाँ त कुरा के आउँछ नि फेरि होइन, त्यो त दुईजना राखेर गरेपछि म एकपक्षीय कुरा कहिले पनि सुन्दिनँ।
न तपाईँको विचारमा चाहिँ? ए
म दुर्गेश थापा राम्रो एउटा कलाकार हो भन्ने मैले हिजो पनि भनेको छु। पहिला यो पल शाहलाई जेलमा हाल्दा पनि भनेको थिएँ, घटिया हरकत गर्यो आफ्नो ठाउँमा छ, तर राम्रो पर्फर्मर त हो नि, राम्रो कलाकार त हो नि।
घटिया हरकत गरे हो।
त्यो तिमीले सुनेको छैन, त्यो एक घन्टे लामो त्यो त्यहाँ अहिले त्यो उहाँ तल त्यो अनामनगरको सिलौटो कटेज, अहिले हामी बानेश्वरमा छौँ, तलको त्यो सिलौटो कटेजलाई अहिले काण्ड कटेज भन्दो रहेछ।
सुने, सुन्न त होइन, तर समीक्षाको लागि त राम्रो गर्नुभयो अरे उहाँले। ए हो र?
त्यो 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 सबै कुराकानी त्यो सिलौटोमा भएर रहेछ नि त।
ए
अनि यी काण्डकारीहरू सबै एक अर्का अहिले आफ्नो तालमा लागिरहेको छ, ठिकै थियो त, तर यिनीहरू एक अर्कालाई कसैले नटेर्ने, आफै ठुलो हो भन्ने होइन, अनि जनताहरूलाई पजल बनाउने, तिमी हामीलाई पजल बनाउने,
यसको मतलब फेरि पल शाहलाई चाहिँ फेरि जेल कोच्ने षड्यन्त्र गर्दैछन् यहाँ षड्यन्त्रकारीहरूले।
जेसुकै गर्छ म बालै दिन्न क्या।
यो कुरा किन निकालेको फेरि?
पहिलो कुरो होइन, हिजो मैले एउटा दुर्गेश थापाको जुन प्रकाश सुवेदीको इन्टरभ्यू हेरेँ, मलाई एकदम मजा लागेको थियो त्यो इन्टरभ्यू। त्यो मान्छे राम्रो एउटा कलाकार हो होइन, उसले बुढीको कुरा गर्दा रोयो होइन,
तपाईँ पनि रुनुभयो क्या? भावुक त हुनुभयो।
चित्त दुख्यो, चित्त दुख्यो जस्तै होइन। उसले जस्तै दुर्गेशको जस्तै आनन्द कार्कीलाई उसले दुश्मन हेरेको हेरेमा ऊ आफै डाइरेक्टर हो नि त, ऊ इन्टरभ्यू हुँदाखेरि खुट्टा ठोकेको छ, मैले त्यो बेला पनि तारिफ गरेको छु।
गाउन दिनुभयो।
राम्रो चिजलाई म राम्रै भन्छु क्या, तर त्यो पहिलाको जुन घटना छ नि त्यो अब नल्याए हुन्छ क्या। सब आफ्नो बाटो लगाइसक्यो त अब किन त्यो ल्याउनु? प्रकाश सुवेदी जस्ता पात्र आयो भने होइन, दाइ यो बारेमा प्रश्न नसोध्नुहोस् भनेर उठेर हिँड्दै सिद्धेन।
हो। अब यो कुरा चाहिँ कृष्ण जोशीले प्रश्न पार्नु पर्यो है, किनकि उहाँले स्ट्याटस लेख्नुभयो नि होइन?
उसलाई पनि कृष्ण जोशी मेरो पनि मिल्ने भाइ हो होइन, उसले स्ट्याटस लेखिने है कृष्ण जोशी तिमी पनि यो काण्डमा धेरै बदनाम भएको मान्छे हो, स्ट्याटस लेखेपछि अब तिमीले पुरा गर्नुपर्छ।
हजुर।
तिमीलाई जहाँ भेट्छु क्यामेरा तेर्साइहाल्छु, म पनि मिडियाकर्मी नै हो, मोबाइल तेर्साइदिइहाल्छु, के अरे भनेर ग्यारेन्टी मेरो दर्शकहरूलाई बाचा हो मेरो।
हो।
कृष्ण जोशीलाई जहाँ भेट्छु सत्य कुरा लिएर भाइ भनेर भन्छु म सिधै।
अनि के हो त अहिले पल शाह चाहिँ सुन्नु न, जस्तो मैले भन्न खोजेको जय सर, मैले भन्न खोजेको होइन, पल शाह त एकदम राम्रो मान्छे हो, तपाईँले पनि मन पराउनुहुन्छ पल शाहलाई होइन, भाइ हो मेरो भन्नुभएको छ होइन।
यो बारेमा कुरै नहुनु के, चैत्र 29 गते पिताम्बर रिलिज हुँदैछ, त्यो बारेमा कुराहरू के मलाई बेकार दिमाग तात्यो यार।
अनि अस्ति मैले अन्तर्वार्ता हेरेँ, दुर्गेश थापाको मात्रै सपोर्ट गर्नुभयो, पल शाहको सपोर्ट गरेको देखेन होइन।
मेरोमा होइन, तिमीले पुरा हेरेर रहेछ।
किन हो अहिले आएर चाहिँ दुर्गेश थापाको सपोर्टर तपाईँ, दर्शकले रुचायो भन्दै भनेर?
होइन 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 होइन, त्यो इन्टरभ्यू हेर, 36, 35, 36 मिनटको इन्टरभ्यू छ।
तपाईँ कसको सपोर्टर हो त, पल शाहको कि दुर्गेशको?
म दुबईको राम्रो राम्रो काम गर्ने दुबईको
दुवैको हो। पहिला त दुर्गेश हुनुहुन्थेन, पहिला हुनुहुन्थेन, हुनुहुन्थ्यो
हेर पहिलाको इन्टरभ्यूहरू। पल शाह जेलमा हुँदा पनि होइन, दुर्गेश थापाले गाली खाइरहँदाखेरि होइन, दुर्गेश थापा राम्रो एउटा गायक हो, राम्रो कलाकार हो, राम्रो पर्फर्मर हो।
त्यो त भन्नुभयो, तर हरकत चाहिँ नराम्रो गर्छ है भन्नुभएको।
अर्को नराम्रो लाग्थ्यो मलाई ऊ त्यो उमर अहिले के अहिले त्यहाँ।